यहाँबाट यसरी फुत्तै जाने हो। एकदमै इन्जोय भयो आज त, धन्न अहिलेसम्म चाहिँ एकचोटि लडेको छैन क्या। Hello everyone, good morning and welcome back to my another new vlog from Hong Kong. Hong Kong त सोचेको भन्दा पनि एकदमै राम्रो रहेछ। सहरमा घुम्छु भने सहर अनि पहाडको नेचुरल र सबै चिजहरू भरिपूर्ण भएको क्या। अहिले मेरो पछाडि देखिरहनु भएको झर्ना चाहिँ हङकङको नजिकै रहेको एउटा सहर तुङचुङ भन्ने ठाउँ रहेछ क्या। सहर त्यही नजिकै रहेको एउटा तुङचुङ खोला रहेछ, वाटरफल। अहिले भर्खरै हामी यहीँनिर स्विमिङ खेलेको, यस्तो दामी रहेछ हेर्नु त। योभन्दा माथि यति दामी झर्ना अनि यही झर्नाबाट मुनि झरेको यो पोखरी। यहाँनिर यस्तो पर्यटकहरू आउँदो रहेछ कि चाइनिजदेखि लिएर नेपालीहरू सबै। यो भित्र बसेर यस्तो मजा भयो त्यो पौडी खेल्न, चिसो पानी क्या। तर यहाँनिर आइपुग्न यस्तो साह्रो गाह्रो छ कि तुङचुङसँग आउन त एकदमै सजिलो थियो, मेट्रो हुँदै आएको। तर मेट्रो पछि चाहिँ 2-3 किलोमिटर यो मुनि देखिरहनु भएको छ नि, यो पुरा हिँड्नुपर्छ क्या। अब यही बाटो हुँदै हुँदै फर्केर हङकङको जोर्डन भन्ने ठाउँमा जहाँ म बसोबास गरिरहेको छु अहिले, त्यहाँ पुग्नुपर्ने हिँड्दै हिँड्दै। अघि आउँदा त भिडियो बनाउन सकिनँ, अब जाँदाखेरि यहाँको खोला नालामा हिँड्दै हिँड्दै म तपाईँहरूलाई अहिले जोर्डन पुर्याउँछु ल। पानी पनि ओभर सफा छ क्या, क्लिन न क्लिन, पिउनै मिल्ने जस्तो। अनि यहाँनिर हेर्नु न झर्ना झन् क्या दामी हो। आउनु पर्यो है हङकङमा को को हुनुहुन्छ। म त फर्स्ट टाइम आएको, फर्स्ट टाइम इन हङकङ अनि first time in the waterfalls. English बोल्दै क्या हो दामी नै। हेर्नु न बाटो चाहिँ फेरि ओभरै अप्ठ्यारो छ है। यहाँबाट लड्यो भने के हुन्छ भन्नु त, यति चिप्लो छ कि यति चिप्लो छ। सस्तोवाला चप्पल चाहिँ लाएर आउनु हुँदैन है यहाँनिर। सस्तोवाला लाएर आयो भने चाहिँ फेरि नाइस तरिकाले चिप्लिन्छ यहाँनिर। यो चप्पल त मेरो यस्तो चिप्लिराखेको छ कि यो चप्पल चाहिँ त्यति मजाले नचिप्लिँदो रहेछ क्या, अलिक मजा नै भइरहेछ हिँड्न। तर बाटो चाहिँ हेर्नु न, एक बल्ड्याङ लड्यो भने गयो, यस्तै मात्रै छ क्या बाटो चाहिँ। सबैजना यसरी नै हिँड्ने हो। यतातिर कुनै कुनै ठाउँमा चाहिँ छ, तर भित्रभित्र छिर्न चाहिँ जान दिएकै छैन, खालि यस्तैमा मात्रै हिँड्नुपर्छ। लड्यो भने चाहिँ गयो क्या यस्तोमा। उभिएर भन्दा नि यसरी यसो गर्दै यसरी हिँड्नुपर्ने रहेछ कि, सेतो सेतो चिप्लेटी खेल्दै। आम्मा, नत्र त लडिहालिन्छ, त्यही माथि भ्लग गर्दै हिँड्दा हो। यस्तोमा चाहिँ ओभरै चिप्लो छ क्या अरू ठाउँभन्दा पनि। यो पानी भएकोमा चाहिँ अलिक खुट्टा यसो यसो गरेर अनि चिप्लेन भने मात्रै टेक्नु पर्ने रहेछ, नत्र त गयो। हेर्नु त यस्तो चिप्लो छ कि आम्मामा, प्ल्याक्कै भयो भने गयो। ओ हेर्नु न, हिँड्न चाहिँ गाह्रो छ है एकदमै। हिँड्नु सक्नुहुन्न भने चाहिँ नआए हुन्छ है यहाँनिर। फेरि यस्तो बाटोहरू हिँड्ने हो सिधै, ठाडो न ठाडो छैन त, यस्तोहरूमा पक्रिने अनि हिँड्ने चढ्ने हो, उकालो र ओह्रालो। राम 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 राम। हिँडाइ त हेर्नु त, यहाँबाट लड्यो भने त के हुन्छ एकैचोटि होइन। आम्मामामा बाटो त हेर्नु न, एकदम मजा आउँछ। तर यहाँनिर के हेर्नु न, ठ्याक्कै हेर्दाखेरि नेपाल जस्तै देखिन्छ है, तर नेपाल चाहिँ होइन है, यो हङकङ हो। यस्तै पौडी खेल्ने त कति हो कति हो क्या। यहाँ माथि टपमा गएर आएको हामी, त्यहाँ जहाँ मान्छे देखिरहेको छ नि त्यहाँबाट हेर्नु न, यस्तो पौडी खेल्ने ठाउँ त यहाँ कति हो कति हो, जति ठाउँमा खेल्दा पनि हुन्छ। वान मिस्टेक गेम ओभर भनेको जतिको है। चिप्ल्यो भने चाहिँ टाउको र हातखुट्टा चाहिँ गयो। हिँड्न चाहिँ ओभरै गाह्रो छ, हिँड्न सक्दैन भने चाहिँ नआउँदा हुने रहेछ है यहाँनिर। यस्तो अप्ठ्यारो छ हेर्नु न बाटो चाहिँ, तर मजा भने चाहिँ एकदम मजा भइरहेको छ यहाँनिर हिँड्नु। हेर्नु न बाटो चाहिँ यही हो सबै, तल तुङचुङको मेट्रो स्टेसन एमटिआरसम्म यस्तै मात्रै हो बाटो त। आम्मामामा धेरै जस्तो मान्छेहरू चाहिँ यहाँ फ्यामिली आउनु हुँदो रहेछ अथवा ग्रुपमा टिममा आउनु हुँदो रहेछ। अनि आउँदाखेरि चाहिँ खानेकुराहरू टन्न लिएर आउनु हुँदो रहेछ क्या। पौडी खेल्दा भोक लाग्ने, अनि यो डाँडा काँडा हिँड्दाखेरि यस्तो भोक लाग्दो रहेछ। तर हामीले भने केही पनि ल्याएको थिएन, भोकै लागिसक्यो हिँड्दा हिँड्दा क्या। अनि स्विमिङ पनि गरेको। हिँडाइ चाहिँ यो खालको आधा आधा डुब्छ, बाटो छैन क्या दायाँ बायाँमा, चिप्लेर लड्यो भने चाहिँ सक्यो। यस्तोतिर डुब्दै डुब्दै हिँडाइ चाहिँ यो खालको चुर्लुम चुर्लुम हुन्छ, आधा आधा डुब्छ, सबैतिर बाटो यस्तै मात्रै छ। अलिकति लड्यो भने चाहिँ गयो है टाउको चाहिँ, अरू त त्यस्तै हो। बाटो हेर्नु न सब यस्तै मात्रै हो बाटो, यता दायाँ बायाँ जाने बाटै छैन है, यतापट्टि यस्तो यतापट्टि यस्तो। यहाँनिर हेर्नु न फेरि कस्तो मजाको झर्ना है, सानो क्या। अनि यतातिर हामी पौडी खेलेर आएको ठाउँ, यहाँनिर सानो झर्ना। यस्तो झर्ना त कति रहेछ रहेछ भनेको यहाँ। एकदमै इन्जोय भयो आज त, धन्न अहिलेसम्म चाहिँ एकचोटि लडेको छैन क्या। यहाँ अहिले म हिँडिरहँदाखेरि क्या धेरैजना सङ्खुवासभाको मच्छेपोखरी ठाउँबाट को को हुनुहुन्छ उहाँहरूलाई त थाहा होला। हाम्रो मच्छेपोखरीमा एउटा मोराङ खोला भन्ने एउटा खोला छ कि, त्यो चाहिँ बाह्रविसेमा गएर ठोकिन्छ। अनि हामी बाह्रविसे बजार भन्नेमा जाँदाखेरि चाहिँ त्यहाँनिर जाँदा चाहिँ यस्तै खोलै खोला खोलै खोला भएर हामी बाह्रविसेमा सोमबार त्यति बेलामा चाहिँ बजार लाग्थ्यो, त्यो बजार पुगेर एकै दिनमा फर्केर आउँथ्यौँ क्या यस्तै बाटोमा। अनि अहिले त म सिङ्गल हिँडिरहेको छु, त्यति बेलामा चाहिँ हामी भारी बोकेर अनि यस्तै चिप्लो बाटो हिँड्नु पर्थ्यो। अहिले मलाई ठ्याक्कै त्यही फिल आइरहेको छ क्या, धन्न अहिले त भारी सारी केही छैन। बाटो चाहिँ कतिचोटि भनौँ भन्छ होला दिपेन भाइले, यति साह्रो अप्ठ्यारो छ हेर्नु न, चिप्लेर लड्यो भने चाहिँ गयो क्या। सबै यस्तै मात्रै हो बाटो चाहिँ। चप्पल चाहिँ राम्रै खालको, यस्तोमा पनि नचिप्लिने।
ए यस्तोमा नि रहने खालको चप्पल लाएर आउनुपर्छ है, सस्तो खालको र एकदम चिप्लिने चप्पल लाएर आयो भने चाहिँ सही सलामत घरमा फर्किन्छ जस्तो लागेन मलाई। अहिलेसम्ममा आधा बाटो नि भएको छैन, त्यो माथि छ नि हेर्नु त, यहाँनिरबाट हामी पौडी खेलेर आएको, यसको फेदबाट यति माथिबाट आएको हेर्नु त, देख्नुभयो? आमामा है, यहाँबाट अहिलेसम्ममा खोलै खोला खोलै खोला, अहिले भर्खरै यहाँ आइपुगिसकेको छौँ। अझै कति हो कति हो, झन्डै तुङचुङसम्मै छ कि यो खोला। यस्तो बाटोबाट हिँड्नुपर्छ हेर्नु न, यहाँबाट जाने कि त्यहाँबाट जाने कि अलिक परबाट जाने, कहाँबाट जाने जाने क्या, लड्यो भने त के हुन्छ है यस्तोमा होइन। यहीँबाट जाम जस्तो लागिरहेछ। तल तुङचुङ पुग्दासम्ममा एक न एकचोटि चाहिँ लड्छु कि जस्तो नि लागिरहेछ कि मनमा, तर लड्दिनँ होला सायद। जानु चाहिँ यहीँबाट जानु पर्यो, यसरी थ्याच्चै बस्ने अनि खुट्टा यसरी गर्दै गर्दै सुतुतुतु जानुपर्ने रहेछ क्या, नत्र त चिप्लेर लडिहाल्छ। एकैचोटि ल्याट्टै जाने यहाँ, आइया यहाँ आएर यसरी ब्रेक लगाउने रहेछ। यहाँ पनि थ्याच्चै बस्ने, अनि त्यस पछाडि यहाँनिर यसो गरेर झम्मै हाम फाल्ने यहाँ। अब यहाँबाट यो बाटो जानुपर्ने रहेछ, हेर्नु न बाटै छैन, यतापट्टि पनि छैन यता पनि छैन, डुबिन्छ होला है। कति अप्ठ्यारो त हौ, आम्मामामामामा। माछा पनि पाउँछ कि क्या हो यहाँनिर त। यहाँसम्म त ठिकै हो बाटो, अब यहाँबाट चाहिँ गहिरो छ जस्तो लागेको छ। ओए उनीहरू त अर्को बाटो गएछ नि त, यहाँ डुब्यो भने माऱ्यो यार। आम्मामामा हो कि यति यति आइसक्यो भाइ, डुब्दैन, डुब्यो भने त गयो त। ल ल ल यति आधा आधा आउँदो रहेछ पानी त। ओ यता गहिरो छैन भाइ, ओइ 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 भुँडी भुँडी आइसक्यो पानी त, हेर्नु न। आम्मामा कसरी हिँड्नु यहाँबाट, लडेर माइक चाहिँ नडुबोस् भनेको यताबाट जानु पर्यो है, यताबाट भन्दा पनि। हेर्नु न आम्मामा, हेर्नु न हङकङ र नेपालमा के फरक छ है, झन्डै क्या नेपाल जस्तै लागेको मलाई। यहाँको हेर्नु त ठाउँहरू, यहाँनिर खोला छ, यहाँनिर पहाड छ, यहाँनिर सानोतिनो झर्ना छ, त्यो माथि झन् कति ठुलो झर्ना थियो अघि देखिहाल्नु भयो, अनि कुहिरोहरू पनि लागेको। माथि हेर्नु ल, यहाँनिर कतैबाट ढुङ्गा छ गाउँतिरको जस्तो क्या ऊ, यहाँ हेर्नु त ठ्याक्कै नेपालको जस्तै सेम नेपालवाला भाइ भइरहेछ क्या मलाई चाहिँ। यस्तोमा त चट्टै हाम फालेर उपर पुग्नु पर्ने रहेछ क्या, हेर्नु न यहाँबाट यसरी फुत्तै जाने हो। यहाँनिर आउनु मन छ भने चाहिँ क्या, यत्रो माथि पुग्नु मन छ भने चाहिँ खानेकुरा चाहिँ ल्याउनै पर्छ है, नत्र भने भोकले चाहिँ पुरै चिलीमै फर्किने रहेछ। यति साह्रो भोक लाग्यो, दायाँ बायाँ केही पनि त छैन। अब हामी पुग्नु पर्ने हुन्छ एकैचोटि तुङचुङमा, तुङचुङमा मात्रै खाना खान पाइन्छ, केही चिज खान पर्यो पिउन पर्यो भने। सो यहाँबाट उँभो जानुपर्ने थियो, यहाँदेखि उँभै उँभो, अहिले चाहिँ ठ्याक्कै सकियो क्या। अब यहाँदेखि उँधो चाहिँ जानु पर्दैन। यहाँबाट उँधो पनि पौडी खेल्ने ठाउँहरू धेरै छ क्या। माथिसम्म जो हिँड्नु सक्दैन नि उहाँहरू चाहिँ तलै खेल्नु हुँदो रहेछ, जसलाई जान मन लाग्छ माथि झर्नासम्म, हामीहरू जस्तो चाहिँ माथि नै पुग्ने रहेछ। अब यहाँबाट यसरी जङ्गलै जङ्गल यस्तै घारी घारी, अलिक तलबाट चाहिँ एउटा राम्रो खालको बाटो छ, त्यहाँबाट चाहिँ मुनिसम्म तुङचुङसम्ममा चाहिँ हिँड्न एकदमै राम्रो खालको बाटो छ, त्यही बाटो जाने हो। अब यतातिर चाहिँ अलिकति सजिलो रहेछ बाटो पनि, यो सायद खै कसले लगाइदिनु भएको, यसरी पक्रिने डोरीहरूमा हिँड्न अलिकति सजिलो छ क्या खोलामा भन्दा चाहिँ। हेर्नु त यस्तो डोरीहरू लगाइदिनु भएको रहेछ, अलिकति राम्रो छ क्या बाटो। एकदमै डरलाग्दो खालको छ क्या, सर्प छ कि जस्तो पनि लाग्ने फिल्ममा, तर हुनु चाहिँ अहिलेसम्ममा यतातिर एउटा पनि सर्प चाहिँ देखिएको छैन। यहाँदेखि चाहिँ अप्ठ्यारो बाटो अन्तिम हुन्छ ठ्याक्कै यहाँबाट, यहाँदेखि चाहिँ एकदम सजिलो बाटो छ। त्यस्तै 500 मिटरहरू जस्तो लाग्यो मलाई तल टुङटुङ भन्ने ट्याक्सी स्टेसनसम्म पुग्न। त्यहाँसम्म पुगेपछि चाहिँ बाटो त्यहाँसम्मको लागि चाहिँ यो खालको बाटो छ, एकदमै सजिलो, माथिको भन्दा धेरै सजिलो छ। कति मान्छेहरू चाहिँ यहीँसम्म आएर यहाँ नजिकै रहेको खोलामा पौडी खेलेर फर्किने पनि गर्दो रहेछ। त्यहाँसम्म आइपुग्दा पनि एकदमै रमाइलो छ। जहाँनिर चाहिँ हामीलाई पौडी खेल्न हुँदैन, मिल्दैन, त्यहाँनिर चाहिँ यसरी खेल्नु हुँदैन भनेर वार्निङ नै दिएको छ। त्यहाँनिर चाहिँ खेल्न मिल्दैन, जान मिल्दैन। अनि यहाँदेखि बाटो पनि एकदमै रमाइलो छ, आनन्द छ, यहाँ हिँड्न पनि क्या मजा आउँछ, एकदमै रमाइलो। माथि जानुभन्दा अगाडि चाहिँ यहाँनिर एउटा पार्क पनि आउँछ क्या, जसको नाम चाहिँ हङकङ कन्ट्री पार्क भनिँदो रहेछ। यहाँनिर पिकनिक खान पनि सकिन्छ क्या, यो चाहिँ एउटा पिकनिक स्पोट जस्तो पनि रहेछ। यहाँबाट भित्र जाने, अनि यो भित्र चाहिँ पुरा टिमहरू आएर पिकनिक खान पनि सकिने रहेछ। यहाँनिर लेखेको नै छ, मलाई अलिकति पढ्न आउँदैन क्या। ओङलुङ हाङ पिकनिक साइट। अलिक दिनमा चाहिँ अब म पनि चाइनिज बोल्न सक्छु होला क्या। हिब्रू त मेरो फिलिली हो, तपाईँलाई थाहा छँदैछ होइन। हामी जोर्डनदेखि आउँदाखेरि ठ्याक्कै यो बिल्डिङ्सहरू देखिरहेको छ नि यहाँनिर, यो जुन बिल्डिङहरू छ यो चाहिँ तुङचुङ भन्ने ठाउँ रहेछ हङकङको। त्यहाँसम्म चाहिँ हामी एमटिआरमा आएको, त्यहाँदेखि अलिकति माथिसम्म, धेरै माथि होइन, त्यहाँसम्म चाहिँ ट्याक्सीमा आएको। ट्याक्सीको चाहिँ ठ्याक्कै $30 उठेको थियो मिटरमा, अनि $30 तिरेर त्यहाँनिर उत्रेर त्यहाँबाट यस्तरी side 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 हुँदै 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 यो बाटो गएर त्यो पर भित्ता, यो जुन भित्ता छ नि त्यहाँदेखि ठ्याक्कै दाहिनेतिर माथि गएको गएकै गएको गएकै गर्ने हो। खोलाई खोला खोलाई खोला, जबसम्म माथिको झर्ना पुग्दैन तबसम्म हिँडेको हिँडेकै गर्ने हो। खोला नकटेसम्ममा लुगा पनि फेर्नु हुँदैन, किनभने भिजेको भिजेकै गर्छ क्या। अनि खोला पनि कटिसक्यो, त्यही भएर मैले लुगा पनि चेन्ज गरिसकेको। अघि यहाँनिर सेतो लगाएको थिएँ, त्यहाँनिर हेर्नु न भिजेर हिल्लै भएको थियो, माथि त झन् अब लाउने कुरै आएन। अनि लगाइसकेर चेन्ज गरेर भिजेकोलाई यहाँ ब्यागमा बोकेर हिँडेको। अनि यहाँनिर हेर्नु न पहाड कस्तो खतरा छ है, आमामामा ठ्याक्कै क्या। हाम्रो गाउँमा एउटा सौखा सौपामा माङ्सीमा डाँडा भन्ने छ कि, त्यस्तै टाइपको देखिने क्या डाँडाहरू। हेर्नु त आमामा क्या खतरा छ है, है तेरिका बब्बाल मजा यार यो ठाउँमा आउनु। छुट्टीको बेलामा कहिलेकाहीँ आउनु चाहिँ एकदम मजा आउने रहेछ। तुङचुङको मेट्रो स्टेसन आइपुग्दा त रात नै पर्यो, हेर्नु न झिलिमिली नै भइसक्यो। यो सबै देखिरहनु भएको चाहिँ तुङचुङ मेट्रो स्टेसनको छेउमा हो। यहाँ थुप्रो आउटलेटहरू पनि छ क्या। यो भित्र एकचोटि म जानु चाहिँ गइसकेको छु, तर सामानहरू चाहिँ किनेको छुइनँ। एकदम रमाइलो छ क्या तुङचुङ पनि। रात नै परिसक्यो, अब घर जान यति टाइम लाग्छ कि अब घरमा गएर भ्लगलाई इन गर्ने हो। ल तुङचुङ खोला घुमेर घर पनि आइपुग्यो। म बस्ने चाहिँ ठ्याक्कै जोर्डनको म्याकडोनाल्ड छ, यहाँबाट नजिकै यहाँनिर 7-Eleven भन्ने पसल छ, यही पसलको माथि बस्ने हो म। ब्याट्री पनि सक्यो, घर पनि आइपुग्यो। अब भ्लगलाई इन गरेर एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। सो आजको भ्लग पनि तपाईँहरूलाई मन पऱ्यो होला, अनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.